जिम्मेवार नेताजीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, मैले धेरै कुरा म गर्दिनँ। पार्टी चुनावमा होमिएका छौँ, हाम्रो पार्टी चुनावमा होमिएका छ। तपाईँहरू जिम्मेवार नेताहरू हुनुहुन्छ। हाम्रो पार्टीले आस्था, अस्तित्व र अधिकारको निम्ति हामी यो देशको विकास र समृद्धिको निम्ति र समतामूलक समाज निर्माणको निम्ति हामीले नै देशको नेतृत्व नगरी हुँदैन भन्ने हामी प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। सबै नेताजीहरूले धेरै कुरा राखिसक्नुभयो। हामी चुनाव मयमा गएका छौँ। हामी यो चुनावमा यो काठमाडौँ, ललितपुर, भक्तपुरको बैठक भएको हुनाले यो कमिटी कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ तपाईँले समूहमा राखेर, सबैलाई राखेर तपाईँले चाहिँ एकैचोटि भन्नुभयो भने तपाईँले त्यो सम्भावना हुँदैन। तपाईँले आइडल मान्छेहरू, समुदायका समाजका आइडल मान्छेहरूलाई चिनेर तपाईँले वान टु वान कुरा गरेर उहाँलाई प्रतिबद्धता गराएर अनि चार पाँचजनालाई भेला गरेर अनि त्यहाँदेखि बृहत् त्यतातिर लाग्नुहोस्। यो तिनटै जिल्लालाई म चाहिँ आग्रह गर्न चाहन्छु। मा एक किसिमको संयुक्त नागरिक पार्टीदेखि थर्कामान भएका छन्। काङ्ग्रेस, एमाले, माओवादीका केन्द्रीय समितिमा के भन्दैछन् अरे त भन्दाखेरि केन्द्रीय समितिको बैठकबाट निस्किने बित्तिकै के हुँदैछ तिमीहरूको क्रिस्चियनको पार्टी के हुँदैछ, के हुँदैछ भनेर त्यहाँ त हाम्रो छ नि त। त्यहाँका केन्द्रीय समितिका सदस्य साथीहरू, त्यहाँका सचिवालय साथीहरू हामीले त्यहाँ पठाएका छौँ क्या, त्यहाँको कुरा के हो बुझेर हामीलाई ल्याउनुहोस् भनेर। अहिले के भन्दै हुनुहुन्छ त भन्दाखेरि एकदमै चासोको साथ चाहिँ यो पार्टीलाई हेरेको छन् भनेर। अनि केही साथी, केही राजनीतिक पार्टीका साथीहरूले हाम्रो पार्टीमा चाहिँ पार्टी एकता गरौँ भनेर चाहिँ हामीलाई पटक पटक चाहिँ हाम्रो पार्टी कार्यालयमा आउने होइन, चाहिँ ल पार्टी एकता गरौँ भनेर विभिन्न खालको चाहिँ उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ। हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको मुद्दामा प्रतिबद्धता छ। यो मुद्दामा चाहिँ लाग्ने पार्टीहरूसँग अहिले हामी सहकार्य गर्न सक्छौँ, तर पार्टी अरू पार्टीसँग हामी एकता गर्न सक्दैनौँ। किनभने सबै पार्टीहरू चाहिँ हाम्रो जुन हामीले जुन मुद्दा उठाएका छौँ त्यो मुद्दामा उनीहरू प्रतिबद्धता छैनन्। त्यसो भएको कारणले चाहिँ हामी अहिले हाम्रो संयुक्त नागरिक पार्टी आफ्नै खुट्टामा उभिएर देशको विकास र समृद्धिको निम्ति हामी सशक्त अगाडि बढ्नेछौँ भन्ने हामीले राखेका छौँ। र त्यसो भएको कारणले अब हामी चुनावमा गइरहँदाखेरि यो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्रै चाहिँ इसाई समुदायको मात्रै लगभग लगभग चाहिँ 4 देखि 5 लाख त भोटर छन् हेर्नु। र काठमाडौँ, ललितपुर र भक्तपुरका विशेष जिम्मेवार साथीहरूले ती हाम्रा साथीहरूलाई चिन्नु पर्यो र त्यहाँ चाहिँ सङ्गठन विस्तारमा सशक्त तपाईँहरूले लाग्नु पर्यो।